आज हामी यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेका दुई नेपाली कथानक चलचित्र छ माया छपक्कै त्यसै गरी कबड्डी 3, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त, कुन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भयो, कुन फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ कबड्डी 3 फिल्मबाट। यो फिल्म असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्म हालसम्म आइपुग्दाखेरि सुपर डुपर हिट साबित भइसकेको छ। कबड्डी 3 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 25 दिन पार गरिसकेको छ। 25 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्म सुपर हिट साबित भइसकेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ यो फिल्मले 25 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। यो फिल्मले सुरुवातको दिनदेखि नै देशभर हाउसफुल गर्न सफल भएको थियो र 25 दिनसम्म आइपुग्दाखेरि पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। कबड्डी 3 फिल्मले 25 दिनसम्म आइपुग्दाखेरि 14 करोड 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्दै अहिलेसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 3 मा आफ्नो नाम लेख्न सफल भइसकेको छ। कबड्डी 3लाई दर्शकबिनहरूले अझै पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन भोलिको दिनमा अझ धेरै हाई हुने पनि देखिरहेको छ। अब कबड्डी 3ले भोलिको दिनमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसै गरी अब चर्चा गरौँ यही असोज 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको छ माया छपक्कै फिल्मको बारेमा। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले यो वर्ष रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई ब्रेक गर्दै छोटो समयमै सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा आफ्नो नाम लेखिसकेको छ। छ माया छपक्कै फिल्मलाई निर्माण गरेका छन् रोहित अधिकारीले भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् दिवेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपकराज गिरी, केकी अधिकारी, जितु नेपाल, केदार घिमिरे आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि छ माया छपक्कै फिल्मले 5 करोड 70 लाखभन्दा बढीको बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट साबित भइसकेको छ। यतिखेर छ माया छपक्कै र कबड्डी 3 देशव्यापी रूपमा रिलिज भइरहेको छ भने यी दुइटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यी दुइटै फिल्मले दिन प्रतिदिन एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ। अब भोलिको दिनमा यी दुइटै फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।